दर्शकबिन, फाइनल्ली टियु क्रिकेट स्टेडियममा 6वटै फ्लडलाइट बालिएको छ। आज हामी स्टेप बाई स्टेप रूपमा चाहिँ कसरी चाहिँ यहाँ लाइट बालिएको थियो त, यो देखिराख्नु भएको यो 3 नम्बर, यो 2 नम्बर, 1 नम्बर, 6 नम्बर, त्यसगरी 5 नम्बर, 4 नम्बरको यो फ्लडलाइट चाहिँ आज के कसरी बालिएको थियो हामी स्टेप बाई स्टेप रूपमा चाहिँ तपाईहरुलाई जानकारी दिनेछौँ। कृपया भिडियोलाई लाइक पनि गरिदिनु होला र यतातर्फ हेर्नुहुन्छ भने यो भिआइपी जोनतर्फ, यो इस्ट जोनतर्फ पनि निकै आकर्षक देखिएको छ। यहाँ चाहिँ निकै रोचक देखिएको छ। बेहुली जस्तै एउटा सिँगारिएको छ भने यहाँ अन्य कामहरू पनि यहाँ तीव्र गतिमा अगाडि बढिराखेको छ। र यसरी 6वटै हामीले फ्लडलाइट देखाउँदै गर्दाखेरि चाहिँ यहाँ कसरी चाहिँ आज बालिएको थियो, कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, हामी तपाईहरुलाई आज चाहिँ 6वटा फ्लडलाइट बोल्ने यहाँ तयारी भइराखेको छ। तपाईहरुलाई चाहिँ हामी त्यसको अपडेट दिँदै गर्दाखेरि यो तपाईहरु देख्न सक्नुहुनेछ। यो अहिले 3 नम्बरको यो फ्लडलाइटको दृश्य, 3 नम्बरको फ्लडलाइट यहाँ भर्खरै मात्र बालिएको छ अथवा भनौँ यो बोलिएको छ, यसरी बुझ्नुहोला। र यतातर्फ हेरौँ, यतातर्फ यो इस्ट जोनतर्फको भाग, इस्ट जोनको तर्फ हेर्ने हो भने यो भिआइपी ब्लक रहेको छ र कुर्सीहरू हेर्ने हो भने निकै आकर्षक देखिएको छ। अर्को नयाँ रोचक दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ कि त्यहाँ दर्शकहरू हिँड्ने ठाउँमा चाहिँ हेर्नुहोला, त्यसरी कार्पेट पनि ओछ्याएको छ। हेर्नुहोस् त, निकै एउटा हामी छुट्टै माहौल देख्न सक्छौँ। आज हामी 6वटै फ्लडलाइट बालेको दृश्य तपाईँहरूलाई देखाउनेछौँ भने यो बाउन्ड्री लाइनको भागतर्फ हेर्नुहोला, यसरी चाहिँ यो बाउन्ड्री लाइनको सम्पूर्ण भागहरूमा यसरी चाहिँ भनौँ न यो प्रायोजक टिमहरूको पनि यसरी यो पोस्टरहरू टाँसिएको छ। अब यसरी यो कामहरू भइराख्दै गर्दा स्टार स्पोर्ट्सको टिमहरूले यहाँ चाहिँ भिडियोहरू खिच्नको लागि यहाँ चाहिँ यो क्यामेरा सेटअपहरू पनि मिलाइसकेको अवस्था छ। कतिपय सेटअपहरू मिलाउने तयारीमा रहेको छ। हामी तपाईँहरूलाई यतातर्फ यो सम्पूर्ण लाइट बोलिसके पछाडि त्यो दृश्य देखाउनेछौँ। यो पिचको भाग रहेको छ। भर्खरै मात्र यो 1 नम्बरको फ्लडलाइट पनि बोलिएको छ। यसरी अहिले यो 3 नम्बरको फ्लडलाइट, त्यसै गरी यो 1 नम्बरको फ्लडलाइटको यो बोलिसके पछाडिको हामी दृश्य तपाईँहरूलाई कैद गरिराखेका छौँ। आज 6वटै फ्लडलाइट यहाँ बाल्ने तयारी हुँदै गर्दाखेरिको यहाँको माहौल हामी स्टेप बाई स्टेप रूपमा चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। यसरी यो सहायक क्यामेराम्यानहरूको लागि पनि ठाउँ ठाउँमा यसरी यहाँ चाहिँ व्यवस्थापन गरिएको अवस्था छ। अहिले पनि यहाँ कामहरू भइराखेको तपाईँहरू देख्न सक्नुहुनेछ दृश्यमा। यतातर्फको यो एनपिएल मालिकहरूको लागि यो पहिलो सिजनमा तयार गरिएको यो प्याराफिट रहेको थियो भने भर्खरै मात्र साथीहरू यो 2 नम्बरको फ्लडलाइट पनि बोलिएको छ। ओ my God goodness. आहा साथीहरू हेर्नुहोस्, यो एकपछि अर्को रौनक त हामी तपाईँहरूलाई दिँदैछौँ। यसरी चाहिँ यो सबैभन्दा होचो भागको यो भनौँ न 55 मिटरको उचाइमा यो फ्लडलाइटको यो दूरीमा रहेको छ जमिनको भागबाट तलबाट भने यतातर्फको यो भने 45 मिटरको रहेको छ यो फ्लडलाइट रहेको यो जमिनको भागबाट। र सम्पूर्ण यो 6वटै फ्लडलाइट चाहिँ यो ग्राउन्डको यो भागबाट भने 55 मिटरकै दूरीमा रहनेछ। यसरी एकपछि हामी अर्को तपाईँहरूलाई यो दृश्यहरू कैद गर्दै गर्दा अब 3वटा लाइट बलिसकेको छ। अब हामी एकैछिनमा तपाईँहरूलाई अब यो 3वटा लाइट पनि बोलेपछि त्यो दृश्य देखाउनेछ। यो 3वटा लाइटको भने परीक्षण सफल भएको छ। त्यो भएको हुनाले पनि अब भने यो सम्पूर्ण लाइट बोल्ने पक्का पक्की भएको छ है त साथीहरू। आहा वाउ साथीहरू हेर्नुहोस् त, यो अहिले यो 4 नम्बरको फ्लड लाइट पनि बलियो। हेर्नुहोस् त, हामी स्टेप बाई स्टेप रूपमा चाहिँ तपाईँहरूलाई यहाँको दृश्य कैद गरिराखेका छौँ। हेर्नुहोस् त साथीहरू, एकपछि अर्को दृश्य हेर्नुहोस् त। यो भर्खरै मात्र यो जुन अहिले 4 नम्बरको फ्लड लाइट बल्यो, त्यसपछि यो 5 नम्बरको फ्लड लाइट बल्यो र यसरी यो 6 नम्बरको फ्लड लाइट पनि बलिएको छ। एकपछि अर्को रौनकता यहाँ त्यो क्रिकेट स्टेडियममा हामी देख्न सक्छौँ। यसरी यहाँ आज पहिलो पटक त्यो क्रिकेट स्टेडियममा चाहिँ यसरी 6वटै फ्लडलाइट बल्दै गर्दाखेरिको यहाँको हामी दृश्य कैद गरिराखेका। अब ग्राउन्डको भाग कस्तो देखिनेछ त साथीहरूले हेर्नुहोला। यस्तो ग्राउन्डको भाग निकै निकै आकर्षक देखिएको छ, निकै आकर्षक देखिएको छ। यसरी हामीलाई निकै नै एउटा प्रतीक्षाको घडी समाप्त भएको छ। अब एनपिएल पनि अब आउँदै गर्दाखेरि अब एक दिन मात्रै बाँकी रहँदा त्यो क्रिकेट स्टेडियम चाहिँ अहिले निकै रोचक बनिराखेको छ। यहाँको दृश्य निकै हामी रोचक देख्न सक्छौँ। आज 6वटै फ्लडलाइट बोलिसके पछाडि हामी तपाईँलाई यहाँको दृश्य कैद गर्दै गर्दा तपाईँहरूलाई यो स्टेप बाई स्टेप रूपमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। यो एनसेल जोन जहाँ यहाँ पोस्टरहरू पनि टाँसिएको छ। यहाँ यो हाम्रो गौरव फेस्टिभल अफ हिमालयस लेखिएको छ। त्यसै गरी यता छेउ साइडमा जनकपुर बोल्स, यता कर्णाली याक्स र अर्कोतर्फ हामी काठमाडौँ गोर्खासको देख्न सक्छौँ। त्यसै गरी लुम्बिनी लायन्सको पनि देख्न सक्छौँ। यतातर्फ यो सिद्धार्थ ब्याङ्क, यो सिद्धार्थ जोन, यो बिचको भागमा चाहिँ एनसेल जोन रहनेछ र यता छेउ साइडको भागमा भने प्लेयरहरूको लागि चाहिँ यो साइडको भागमा यो फ्यामिलीहरूको लागि फ्यामिली जोन रहनेछ। यसरी यो तल्लोपट्टि पनि हेरौँ, तल्लोपट्टि यो बाउन्ड्री लाइनहरू पनि निकै आकर्षक देखिएको छ। यो हेर्नुहोला तपाईँहरू अझ यसरी यो आज 6वटै फ्लडलाइट बलिसके पछाडिको यो दृश्य निकै नै रोचक रहेको छ। ल हेर्नुहोस् साथीहरू, यस्तो देख्न सक्नुहुनेछ, यस्तो रहेको छ। हेर्नुहोस् त, निकै आकर्षक देखिएको छ। अहिले यता चाहिँ यो ब्यालेन्स मिलाउने कामहरू भइराखेको छ। हल्का यो 3 नम्बरको फ्लड लाइट चाहिँ पुरै बलिएको छ। 2 नम्बरको फ्लड लाइटको यो लाइटहरू चाहिँ केही मात्रामा चाहिँ अहिले बालिएको तपाईँहरू देख्न सक्नुहुनेछ भने यतातर्फ यो 1 नम्बरको पनि केही मात्रामा मात्रै अहिले यो परीक्षण गरिराख्नु भएको छ टेक्निकल टिमबाट। यो 6 नम्बरको यो फ्लड लाइटको यो दृश्य र यता यो 5 नम्बरको अहिले यहाँ चाहिँ यो ब्यालेन्स मिलाउने कामहरू चाहिँ भएको जानकारी पनि हामी तपाईँहरूलाई गराउन चाहन्छौँ। कस्तो लागिराखेको छ त साथीहरू तपाईँहरूलाई त्यो क्रिकेट स्टेडियमको माहौल? कृपया तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि हामीलाई दिन सक्नुहुनेछ। हामी निरन्तर तपाईँहरूमाझ यसरी नै अपडेट गराउनेछौँ। नेपाली खेलकुद जगतमा भइगरेका हामी ताजा ब्रेकिङ अपडेटहरूको साथमा पनि तपाईँहरूमाझ आउनेछौँ, जसको लागि भिडियोलाई लाइक पनि गरेर साथ दिनुहुनको लागि विशेष आग्रह गर्न चाहन्छु भने च्यानलमा नयाँ हुने साथीहरूले च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। अहिले यतातर्फ भने यो बाँकी रहेको कामहरू यो विभिन्न जोनहरू छुट्याएको छ र यो ठाउँतिर पस्नको लागि विभिन्न यहाँ चाहिँ यो बाटोहरू पनि निकालिएको छ। म तपाईँहरूलाई अलिकति यहाँ क्लोजमा देखाउँदैछु। यो भिआइपीहरूको लागि यो प्याराफिट रहेको छ, यो माथिल्लो भाग छतसहितको भने यता अहिले हल्का मात्रै यो आधी मात्रै बालिएको छ यो फ्लड लाइट, एउटा यो 3 नम्बरको फ्लड लाइट बाहेक सम्पूर्ण यो फ्लड लाइट चाहिँ आधी आधी भाग मात्रै बालिएको छ। यसरी चाहिँ यो कार्पेटहरू पनि, कार्पेट भन्दा पनि मैले अघि कार्पेट भन्न गएछु है, कार्पेट ओछ्याएको चाहिँ रहेनछ है साथीहरू, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु है त, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। र यतातर्फ हेर्नुहोला, अहिले पनि यहाँ वेल्डिङको कामहरू भइराखेको देख्न सक्नुहुनेछ। र यता हेरौँ अब यो सम्पूर्ण यो दृश्य हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस् यस्तो रहेको छ है त साथीहरू, ल हेर्नुहोस् यस्तो रहेको छ, ल हेर्नुहोस् फ्लड लाइटको सम्पूर्ण दृश्य देख्ने गरी चाहिँ मैले तपाईँहरूलाई आज देखाइराखेको छु है त। ल हेर्नु होला साथीहरू। र आज तपाईँहरूलाई फाइनल्ली अब एक दिन बाँकी रहँदा अब सोमबारबाट रहेको छ, एक दुई दिन भनौँ न, अब सोमबारबाट एनपिएलको उद्घाटन खेल पनि हुँदैछ। तपाईँहरू चाहिँ कुन टिमलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ, कृपया आफूले सपोर्ट गर्न चाहेको टिमको नाम पनि कमेन्ट गरिदिनु होला भन्दै आजको यो निकै नै महत्त्वपूर्ण अपडेटबाट भने बिदा चाहन्छौँ। धन्यवाद।